चुनाव बहिष्कार गरौँ, राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ राजावादीहरू हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा सडकमा निस्किएको छ, हामीले देखिरहेको छ, हेर्न सक्नुहुन्छ।
देश र जनतालाई सधैँभरि चिन्ता गर्ने, माया गर्ने उहाँ जस्तो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारलाई अब पनि हामी नेपाली जनताले ठुलो ठुलो हेरेर, झ्यालबाट हेरेर, किनारबाट हेरेर समर्थन गरेर राजा आए ठिक छ भनेर बसी होइन। अब सडकमा तपाईँहरू भोलिदेखि नै घर घरबाट निस्किनुपर्छ र शान्तिपूर्ण आन्दोलनले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी गर्नुपर्छ भन्न चाहन्छु। त्यस कारणले यो आन्दोलन राजाको गद्दी आरोहण नभएसम्म रोकिने छैन। अहिले यो सडकमा जति पनि आन्दोलन भएको छ, राज संस्था नहुँदा भएको छ। राज संस्था भइसकेपछि जनताले सुख र शान्तिको सास फेर्नेछन् र यो देशमा नेपालीपनको महसुस गर्नेछ। त्यस कारणले म अन्तिम भन्न चाहन्छु, सुशीला कार्की सरकार र अहिले हिजो भेन्टिलेटरमा पुगेर अहिले आइसियुमा बिउतिएका दलहरू र नयाँ दललाई भन्न चाहन्छु म, गणतन्त्रको नर्कमा गएर तपाईँ आली के अरे पौडी नखेल्नुहोस्। बालेन शाहलाई भन्न चाहन्छु म, बालेन शाहले राज संस्थाको मुद्दा बोक्लान् भनेर यत्रो मान्छेले अहिले पनि उहाँलाई पछ्याइरहेछन्। हिजो महानगरमा पनि त्यही भएर जितायो। अब नयाँले चाहिँ राज संस्था ल्याउला कि यो देश बनाउला कि भन्ने चाहना जनताहरूमा हो। त्यस कारणले यो दलहरूले निरङ्कुशता लादेर यो देशलाई गणतन्त्रको काण्डै काण्डले गनाएको व्यवस्था कुनै पनि हालतमा नबोक्न म बालेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। तपाईँ गणतन्त्र बोक्नुभयो भने प्रचण्ड र तपाईँमा के फरक? तपाईँले भोट हाल्नुभन्दा बरु प्रचण्डले भोट हाले हुन्छ। त्यस कारणले गणतन्त्र सकिसकेको छ, सङ्घीयताको औचित्य छैन र हिन्दू राष्ट्र कुनै पनि हालतमा चाहिन्छ र श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराएर यो देशमा सुख शान्ति कायम गरौँ भन्दै
निस्केछ, आफ्नो हेर्न सक्नुहुन्छ। चुनाव बहिष्कार गरौँ, राजा ज्ञानेन्द्र शाहले तेस्रो पटक राजगद्दीमा प्रवेश गरौँ अनि मात्र चुनावमा जाउँ भन्ने मुख्य नाराका साथ राजावादीहरू हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा सडकमा निस्किएको छ, हामीले देखिरहेको छ, हेर्न सक्नुहुन्छ।
देश र जनतालाई सधैँभरि चिन्ता गर्ने, माया गर्ने उहाँ जस्तो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारलाई अब पनि हामी नेपाली जनताले ठुलो ठुलो हेरेर, झ्यालबाट हेरेर, किनारबाट हेरेर समर्थन गरेर राजा आए ठिक छ भनेर बसी होइन। अब सडकमा तपाईँहरू भोलिदेखि नै घर घरबाट निस्किनुपर्छ र शान्तिपूर्ण आन्दोलनले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्नुपर्छ भन्न चाहन्छु। त्यस कारणले यो आन्दोलन राजाको गद्दी आरोहण नभएसम्म रोकिने छैन। अहिले यो सडकमा जति पनि आन्दोलन भएको छ, राज संस्था नहुँदा भएको छ। राज संस्था भइसकेपछि जनताले सुख र शान्तिको सास फेर्नेछन् र यो देशमा नेपालीपनको महसुस गर्नेछ। त्यस कारणले म अन्तिम भन्न चाहन्छु, सुशीला कार्की सरकार र अहिले हिजो भेन्टिलेटरमा पुगेर अहिले आइसियुमा बिउतिएका दलहरू र नयाँ दललाई भन्न चाहन्छु म, गणतन्त्रको नर्कमा गएर तपाईँ आली के अरे पौडी नखेल्नुहोस्। बालेन शाहलाई भन्न चाहन्छु म, बालेन शाहले राज संस्थाको मुद्दा बोक्लान् भनेर यत्रो मान्छेले अहिले पनि उहाँलाई पछ्याइरहेछन्। हिजो महानगरमा पनि त्यही भएर जितायो। अब नयाँले चाहिँ राज संस्था ल्याउला कि यो देश बनाउला कि भन्ने चाहना जनताहरूमा हो। त्यस कारणले यो दलहरूले निरङ्कुशता लादेर यो देशलाई गणतन्त्रको काण्डै काण्डले गनाएको व्यवस्था कुनै पनि हालतमा नबोक्न म बालेन्द्र शाहलाई अनुरोध गर्न चाहन्छु। तपाईँ गणतन्त्र बोक्नुभयो भने प्रचण्ड र तपाईँमा के फरक? तपाईँले भोट हाल्नुभन्दा बरु प्रचण्डले भोट हाले हुन्छ। त्यस कारणले गणतन्त्र सकिसकेको छ, सङ्घीयताको औचित्य छैन र हिन्दू राष्ट्र कुनै पनि हालतमा चाहिन्छ र श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराएर यो देशमा सुख शान्ति कायम गरौँ भन्दै।